अध्यादेशमा अथवा ऐन, जुन अध्यादेश भने पनि ऐन ल्याउन खोजेको छ, त्यो ऐनमा खास गरी तपाईँको चाहिँ जो संविधानमै लेखिएको छ, रामनारायणजी हामी सँगै बसेर लेखेका हौँ, दलितहरू जो भूमिहीन छन् उनीहरूलाई एकपटक तपाईँको चाहिँ जमिन उपलब्ध गराउने भन्ने कुरा संविधानमै उल्लेखित छन् र ती भूमिहीनहरूलाई जमिन उपलब्ध गराउने भनेर चाहिँ गराउनको लागि कानुन लिएर आउँदा के अपराध हुन्छ? त्यसमा सबैले समर्थन गर्दा भइहाल्छ। त्यसैले तपाईँको चाहिँ त्यो भूमि सम्बन्धी अध्यादेशमा अथवा त्यो कानुन ल्याइरहेको कानुनमा र अर्को एउटा चाहिँ के हो भने, हो मान्छे स्वभावैले तपाईँको चाहिँ एक ठाउँमा राम्रो भएन, खाना लाउन पुगेन भने अर्को ठाउँमा सर्छन्। त्यसो हुँदा अलिकति नेपालका अलिक पहाडी भेगमा मान्छेहरूलाई अलिक पहिला विगतमा समस्या भएको कारणले केही मान्छेहरू तराईमा झरेकै हुन्, मधेसमा झरेकै हुन्। झर्दाखेरि उनीहरूले चाहिँ खास गरी केही गोमन सर्पहरूसँग लड्दै, औलोसँग लड्दै केही जमिनहरू बनाए, ती बन्जर जमिनहरूलाई आबादी गरे, त्यो पुस्तौँ पुस्ता बसे, 4-5 पुस्तासम्म उनीहरू त्यहीँ बसे, तर पनि तिमीहरू त्यो जमिनको मालिक हो भन्न हामीले सकेनौँ। त्यस कारणले यो कानुन मार्फत त्यस्ता व्यक्तिहरूलाई तिमीहरू जमिनको मालिक हो भनेर एक टुक्रा लाल पूर्जा दिन कोसिस गरेको हो सरकारले। त्यो गर्नको लागि कानुन बनाउन खोजेको हो। त्यसो गर्दा त्यसलाई।